नमस्ते।
नमस्ते, हजुरलाई के दिउँ, के चाहियो होला? हजुर बस्नुहोस् न।
यसो सुन बुहारीलाई पो छोराको बिहे गर्नु पर्यो, हेर्न आएको।
के छोरा बुहारीले लगाइदिनुहुन्छ तपाईँको त ऊ कानहरू च्याउ जस्तो रहेछ, यता किनेर लाउनु नि, छोरा बुहारीलाई मात्रै दिएर हुन्छ, सासू ससुरालाई पनि लाउनु पर्छ होइन?
बिहेमा म त बुढी भइहालेँ होइन, अनि त्यही भएर छोरा बुहारीको लागि।
तैपनि के लगिदिनुहुन्छ त अब? यहाँ यो अहिले भर्खर नयाँ डिजाइनको यो रानी हार, यो चाहिँ राजा हार, यो मन्त्री हार। कुन कुन पनि हेर्नुहुन्छ?
एहे, थुप्रो रहेछ त है तपाईँसँग सुन।
यो रानी हार, यो राजा हार, यो मन्त्री हार।
अब म चाहिँ होइन यो जन्तर र रानीहार लानु पर्यो।
भन्नुहोस् न।
कसरी छ सुनको भाउ?
सुनको भाउ?
अँ
सुनको भाउ त आकाश छुको छ भन्छन्।
अग्लै भएछ
अब कुन दिन आकाश पनि दुलो पारेर जान्छ। सुनको भाउ त त्यस्तै त आकाश छुको छ।
होइन। यो सुन पनि लामो हुँदो रहेछ, बढ्दो रहेछ।
आकाश छुयो सुनको भाउले भन्छन्।
आकाश छुँदाखेरि चाहिँ कति रहेछ?
भनेपछि यो तपाईँले नाप्दिउँ यो जन्त्र नाप्ने पनि त्यो तराजु छैन क्या, यो मान्छे नाप्नेमै हुन्छ।
अँ ल हुन्छ ल।
तपाईँ कति केजी हुनुहुन्छ?
म त 25 केजी।
25 केजी?
अँ
है, फोक्से मासु हो तपाईँको।
अँ नि बुढी मान्छे त्यही भएर के।
के गर्नु त, ठ्याक्कै 2 तोला छ होइन?
अँ
यसको चाहिँ तपाईँको
जर्ती होला भन्नु न आमा रहेछ साउनी आमालाई।
जर्ती जेला गर्दाखेरि तपाईँको 2 तोला छ, लगभग 1,95,000 जति पुग्छ यो जर्ती जेला गरेर के।
अँ ए
यो चाहिँ अलिकति अलिक सस्तो हुन्थ्यो होला, यो अलिक पत्थर पनि राम्रो खालको यो, यसलाई चाहिँ भन्छ होइन, के पत्थर पो हो, मुगली पत्थर भन्छ।
अँ
मुगली पत्थरको अलिक महँगो छ, त्यही भएर यो पत्थरले गर्दा यसको डिजाइन माछाहरू भएको कारणले अलिक महँगो छ।
ए
1,55,000, 1,95,000 जति।
ए
नमस्ते फुलेन्देको आमा।
नमस्ते, आउनुहोस् न, बस्नुहोस् ल।
होइन
के के
ए हुन्छ, सुन किन्नु आएको नि फुलेन्देको आमा बहिनी।
अँ टाई फिटिङ दाजु कहाँ तपाईँको भाउको?
अनि अनुहार त चिना फलाम भन्ने जस्तो पो छ त नि, अनि कसरी यस्तो मान्छे सुन किन्न आइपुग्नु भयो? भन्नुहोस् के चाहियो हजुरलाई?
होइन, नातिनीको बिहे छ कि, अनि सुन अलिकति चाहिएको छ र।
कति अलिकति
कति पुग्छ यो सबै सुन हो?
होइन, उ यो यिनीहरू चाहिँ नि लसुन हो रङ्गाएर राखेको बुढो।
यो त बम हो कि क्या हो?
म अहिले पर्केला लाग्ला। छोडिदिनु त, के सुन पसलमा यस्तो के पसल गर्दा गर्दा कस्तो कस्तो मान्छे आउँछ।
होइन सुन किने कि टाई फिटिङ बाजे दाजु तपाईँ त सुन किने जस्तो छैन त।
अनि किन्ने सूचना बहिनी।
चुप लाग्नु है, पसलमा धेरै हल्ला नगर्नु, अर्को ग्राहकहरू आउँछ।
होइन
थुप्रै अर्डरहरू छ होइन। अब तपाईँलाई यो अब
त्यो टाई फिटिङ दाजुको छेउबाट सुन यता ल्याउनु न फुलेन्दे आमा बहिनी, यता
चोर्नु पनि बेर छ, बेर छैन होइन। अब सुन्नु, तपाईँको बिहे कहिलेको बुहारीको, छोरा बुहारीको
होइन,
पर्सिको दिनको नि।
पर्सिको बिहे? ए नत्र अब यस्तो खालको नत्र अर्को अझै राम्रो खालको यो यसमा चाहिँ नि यो यति सानो छैन, योभन्दा अलिक यता माथिसम्म यस्तो यस्तो भएको अर्को डिजाइनको पनि बन्दैछ के।
अँ हो र?
पर्सिसम्म अब फेरि ढिलो आउने रहेछ, एक हप्ता जति बिहेको डेट भएको।
होइन आजै लान्छु म चाहिँ यो जन्तर र यो लान्छु होइन।
यो जन्त्र र यो जन्त्र र यो
जति महँगो भए पनि किन्ने मान्छेले जति अब लगाइहाल्छ नि
अब
जन्तरे हो यसको नाम।
जन्तर।
जन्तर अरे यसको जन्तर, यसको अन्तर, यसको लखन्तर, यसको थुली माइली साइली कान्छी।
ए ए
होइन टाई फिटिङ बाजेले सुन किन्ने जस्तो होइन है।
ए
यो जन्तरको चाहिँ
म पनि किन्ने, 20 रुपियाँको दिनु न।
सुन
बाजे 20 रुपियाँको आउँछ सुन,
20 रुपियाँ, 20 रुपियाँको सुन, एकछिन है, 20 रुपियाँको सुन म दिन्छु 20 रुपियाँको सुन।
लसुन पनि आउँदैन।
के हो 20 रुपियाँको सुन? जानु, 20 रुपियाँको सुन, पैसा
कोही छैन त सुनै।
यो 20 रुपियाँ पैसा पनि होइन त, 20 रुपियाँको सुन आउँछ।
होइन
त्यसो भए अर्को दिन्छु 20
कतिको आउँछ?
टाई फिटिङ बाजेले त
रुपियाँ, ल 20 रुपियाँको सुन, ल
ल
होइन त्यसरी नदिनु
जानु।
आउँदै।
न, घाटो हुन्छ कि सुन त्यसरी चिमटेर दिनु थाल्ने पछि त
के
होइन,
घाटो हुन्छ।
के रिस उठ्यो?
हाम्रो पालामा त आउँथ्यो त
20 उहिलेको पालामा हुन्छ
मास्कसँग साथुम।
मास्कसँग।
हैट त्यस्तो मार्क्स त्यो रोग सरिकल ए बाजे लानु त। ए टाई फिटिङ बाजेको मार्क्सहरू
कस्तो खालको कोरोनै लिएर आउनु हुँदा अनुहारै कोरोना जस्तो छ, कोरोनै लिएर आयो कि क्या टाइप। अनि तपाईँको सुन नि, तपाईँको चाहिँ के अब पैसा खोइ त?
ठ्याक्कै मेरो त डलरै डलरै, यो हजारको डलर। तपाईँको सुन सबै किनिदिन्छु म।
मा सुन किन्न पनि चोर बुढा चोर बुढीहरू मात्रै आउँछ।
म कसरी चोर भएँ?
बरु यो तपाईँ यो लानुहोस् के तपाईँको लागि। अब छोरा बुहारीको बेला अब कसरी अब सम्झी सम्झिने धोक भेट हुन्छ, त्यति बेला सम्झी सम्झिने के भन्छ, तपाईँले पनि लाउनु न भरे एक जोड चाहिँ
यो पनि लाने के, सबै लाने नि।
सबै लाने।
अब होइन ए 1000 डलरको कति हुन्छ सादा थाहा छ?
1 लाख हुन्छ, 1000 डलर त बुहारीको लागि हामी भोलि रेडी गरिदिन्छु। यो जन्तर अदरको हो कि तपाईँको लागि हामी भोलि बनाइदिन्छौँ। यो चाहिँ तपाईँ लाएर जानुहोस्।
होइन, ऊ यहाँ टाईफिटिङ बाजे चोर जस्तै छ, पर्दैन लाग्दैन, एक्लै हुन्छु म।
होइन भनेपछि
हुँदैन, के हुँदैन।
छैन त्यस्तो बहिनी।
हो कि बाजे? अनुहार चोर जस्तै छ बाजेको, म डर लाग्छ बाजेको छेउमा।
नातिनी
तपाईँ टाइट हिँड्नु।
अनुहार मात्र पो त भित्री मन सफा छ। फेरि
भित्री मान्छे सफा छ। उहाँले अघि भर्खर मात्रै दुई डल्ला साबुन र एक महिना सरफ मिलेर आउनु भएको छ। मन त सफा उहाँको, झन् पेट पनि सफा, पेटदेखि तलतिर सबै सफा।
है अनुहार हेरेर सुन लाग्छ छैन, मलाई डर लाग्छ बाजेलाई हेरेर फेरि।
यो तपाईँलाई कस्तो राम्रो देखेको छ। ऐना हेर्नुहुन्छ?
खोइ ऐना बिलमा त सुन लगाइदिएर कस्तो राम्रो अरे।
होइन,
होइन सुन चाहिँ नदिने रहेछ मलाई चाहिँ, मेरो
ऐना त कहाँ छ?
खै ऐना
पैसा मात्र त्यतिकै लगेर हुन्छ।
तपाईँको 20 रुपियाँको अघि लगिसक्नु भयो नि।
दिएको त 20 रुपियाँ ऐना पर्दैन, राम्रो देखेको छ, राम्रो देखेको छ।
हो र?
यो सुन अदरहरू अब यो औँठी हेर्नुहोस् न, औँठीको तपाईँलाई कस्तो लाग्छ? नयाँ डिजाइनको के भर्खर हाम्रो कालिम्पोङमा।
लु यहाँ हालिदिउँ त बहिनी, कस्तो हुने रहेछ यो साउनी नै सुन बेच्ने जस्तो छैन है, आफै लाउने जस्तो छ।
हजुर, यो चाहिँ 1.5 तोलाको होइन, अब तपाईँलाई अब परे अनुसार तपाईँको अब क्षमता अनुसार आधी तोलाको पनि बनाउन सक्छौँ होइन। त्यस्तो
होइन नझिक्नु न, लान्छु। अनि यो त पैसा त अब डलरै डलर छ, जति भए पनि दिइहाल्छु नि।
पैसा दिउँ, पैसा पैसा
मेरो छोरा बुवाहरूले पठाएको पठाएको यो डलर त 1 लाख आउँछ भनेको होइन,
ए
को यसले त सुतली जग्गा पनि आउँदैन।
2 लाख आउँछ। अनि तपाईँले पैसा चिनेको छैन?
म त किन चिन्नु पऱ्यो सुन पसलमा?
पैसा होइन तपाईँले
अनि तपाईँको नि छोराको बिहे छ हो नातिनी?
हो नि बाजे, छ नि।
कतै सम्झी सम्झिने त होइन।
के के हुनु यो बाजेलाई मैले त देख्दैछु टाईफिटिङ बाजे भनेर पनि सुन्नु त सुनेको थिएँ कि, देख्नु चाहिँ अहिले देखेको छु है।
हजुर।
तपाईँलाई चाहिँ के के चाहियो त सुनमा?
अनि तपाईँ यता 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 मसँग बोल्नु न, उता चाहिँ बाजेसँग के गर्नु?
मलाई होइन मसँग चाहिँ बोल्नु, ऊ जन्तरे नै मलाई दिइ पठाउनु न।
जन्तरे नै, यो जन्तरेको त 1,95,000 हो।
अँ ए सकिगयो नि,
होइन बाजे तपाईँ सक्नुहुन्न के?
सक्नु?
म किन्नु सक्दिनँ अरे नातिनी।
तपाईँ किन्ने जस्तै छैन। तपाईँको छोराहरू कहाँ कहाँ छ भन्नु त?
आमामा मेरो छोरा शिलङमा छ।
शिलाङको मान्छेले त 20 रुपियाँको दिइसक्यो शिलाङको मान्छेलाई अघि नै। ए साउनी आमा यता मसित कुरा गर्नु न, तपाईँ त त्यो बाजे देखेपछि के हो खै?
भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। ए भनेपछि अब तपाईँले अर्को कुन यो रानीहार भन्नुभएको थियो होइन? यो रानीहार,
यो रानीहार अनि त्यो चाहिँ के अरे?
राजाहार, यो मन्त्रीहार,
ए हो यो राजाहार पनि दिनु।
यो प्रधानमन्त्री चुरा, यो राजाहार, यो रानीहार।
त्यो पनि यो चाहिँ मेरो बुहारीले ठिक्क हुन्छ कि,
बुहारीको हात कत्रो छ त?
मेरो जत्रै छ ठ्याक्कै।
खोइ नि ला भाँची गयो क्या हो?
ए साउनी नभाँच्नु है, भाँच्नु त मेरो बुहारीलाई लगाइदिनु पर्छ पर्सिको दिन बिहामा।
ए के भएछ, अलिकति यो मिस्टेक भएछ खोइ, म बनाउँछु।
खै गाडीको चाबी त्यो मेरो।
होइन, यो अलिकति स्प्रिङ लुज भएर छ। यो कालीगणहरूले नि अलिकति छिटो छिटो गरेर बिगार्ने।
तपाईँ त तपाईँ न जान्नुहुन्न रहेछ।
म कामबारे निकाल्छु होला त्यो सुन बनाएको कालीगणहरूलाई पनि। राम्रो देखिन्छ के यो
सुहायो साह्रै।
ल मेरो बुवाहरूले चाहिँ एकदम
3 तोलाको मात्रै। हजुरहरू पनि अर्डर गर्नुहुन्छ भने भन्नुहोस् है, 3 तोलामा यस्तो चुरा बन्छ।
कसलाई अर्डर गर्नु भनेको?
उहाँ हाम्रो सिसिटिभी फुटेज छ नि त।
उहाँहरू त ढल्न आँटिसक्यो, हामीले सुन किनेको देखेर अब के किन्ने होला।
तपाईँ त फलाम किन्नु के,
छोरा सिलामा हुनेले है 20 रुपियाँको लगाउनु भएको छ।
अनुहार पनि फलाम जस्तै छ, तपाईँ फलाम।
अमर होइन तपाईँ त यता मपट्टि ए साउनी आमा
फलाम के गर्नु?
हजुर,
यता फर्केर कुरो गर्नु न, त्यो बाजेसँग कति
चोर छ फेरि झोला पनि यत्रो ल्याएछ।
होइन यो बाजे त साँच्चीकै चोर जस्तो।
के साह्रो भन्नुभएको नातिनी?
यता बाजे तपाईँ त अलिक ठिक छैन जस्तो छ है। यो चाहिँ मै किन्नु सक्छु के, मै किन्नु सक्छु त्यो बाजे भन्दा।
यो भिर्न त सक्नुहुन्छ?
त्यो त सुन होइन बम हो, फुट्सेर मर्ला नि नातिनी।
होइन तपाईँ भन्दा मै किन्नु सक्छु अलिकति।
युद्धकालमा माओवादीहरूले झोरेको थियो, त्यही भयो जे पाए त्यही।
हो
हेर्नु बाजे, तपाईँ बुढो मान्छे किन्नु सक्नुहुन्न है।
अँ
छोरा कहाँ छ भने शिलामा भन्नुहुन्छ, शिलामा के गर्ने छोराले?
कोइला खन्दैछ नातिनी।
हट तपाईँ त्यस्तै र पो कोइला जस्तै रहेछ। छोराले कोइला खाने, बाउ पनि कोइला खाने,
उहाँलाई त छोराले पनि खनेर निकालेको रहेछ।
कोइलामा लुयो होला। अनि
कोइला खन्दा खन्दा छोरालाई
म त हेर्नु बाजे, ए बाजे यसो आउने यसो आउने
हजुर हजुर,
होइन भने पद नपत्यायो भने यस्तो हेर्नु खरानी खरानी कोइला
बुढो मान्छेको यस्तै त हुन्छ नि दारी।
हुन त हो है, तर बाजेको छेउमा सुन चाहिँ नराख्नु है।
अनि
यस्तै हुन्छ होइन। अघि मात्र भर्खर दल थियो हामी भित्र मेकअप गर्दा।
के यो मेरो त होइन, यो त अब युकेबाट ल्याएको पर्समा त कति छ कति छ पैसा हेर्नु साउनी आमा, उता नहेर्नु, यता मलाई हेर्नु न, यता हेर्न
ल हे म हेर्छु।
होइन, यति फरकदेखि हेर्नु मिल्छ नि।
जति छ म किन्छु के तपाईँको सुन
तपाईँ बुढेसकालमा कति फुर्तिलो सुन किन्न पर्ने भन्नुहोस्।
होइन, मेरो बुहारीलाई लगाइदिनु छ होइन।
यो तपाईँको बुहारीलाई चाहिँ अहिले यो नयाँ डिजाइनको होइन, एकदम राम्रो छ।
अँ हो
यो चाहिँ एकदम एकदम यो जेठी खालको सुन हो। आमा पक्लिन्छ होला, राम्रो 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 एक नम्बर चिज त थिचिहाल्छ के, तपाईँहरूलाई नलाउने त थाहा हुँदैन नि त।
ए साउनी आमा,
24 क्यारेटको त चाहिँ लाला लुक हुन्छ
तपाईँले त यहाँ आगो पो रप्याउनु हुन्छ कि क्या तलबाट?
होइन। आमामा एकछिन है, त्यो सुन सेलाइसक्यो झिङ्गाले।
कसरी पक्लिन्छ बनिसकेको सुन? नसेर्ने कुरा नगर्नु। हट,
आजकल जमाना के भएको, झिङ्गाहरू पनि सुन लानु मन परेर आउँछन् के।
रोटी जस्तै देख्दैछ झिगाले।
यता हेर्नुहोस् न, तपाईँको सुन होइन, मलाई हिसाब गरिदिनु न सबै, म लिन्छु के, यो बाजेले लानुहुन्न।
अनि
तपाईँ
होइन, किन्नु त पाउँछ नि त नातिनी,
हँ
20 रुपियाँको अघि, 20 रुपियाँको अघि दिइसकेँ।
किन्नु त पाउँछ।
अब छोडिदिनु, तपाईँहरू भोलि आउनु, म अब पसल बन्द गर्नु पऱ्यो। अब फेरि 9 बजे त नगरपालिका पुलिस।
अलि ठ्याक्क यसो
ल म पनि पैसा खोजेर किन्नु आउँछु छिट्टै, पैसा खोजेर किन्नु आउँछु छिट्टै।
हजुर कहाँ हराएको र खोज्नुहुन्छ?
कोइला खानीतिर जाने होला।
मैले हिजो झारी आएको थिएँ
अब यस्ता मान्छेलाई ऋण माग्यो भने कसैले पत्याउँदैन, आफै लोन जस्तो छ।
हँ
होइन नि,
बाजे
अब
लोन जस्तो।
ब्याङ्कले पनि पैसा दिँदैन यस्ता मान्छेलाई, हेर्नु न।
मेरो छोराले पठाइदिइहाल्छ नि
बिचरा अब अस्ति
छोरा कहाँ छ अरे बाजे?
शिलङमा।
शिलङमा भएको।
अस्ति मात्रै होइन, अब पैसाहरूले त एटिएममा निकाल्छ नि त, त्यो त जम्मा गरेर पो त उहाँ गएर भित्ता कोट्याउँदै एटिएममा भित्ता।
बाजे सुन किन्ला जस्तो छैन है।
अघि नानीले पैसा निकालेर लग्यो भनेर उहाँको त एटिएम थियो र तपाईँ त्यत्तिकै कोट्याएर हुन्छ त? एटिएम कार्ड हुन्छ, पहिला ब्याङ्कमा जम्मा गर्नुपर्छ के।
ए त्यसो हो, ब्याङ्कमा चाहिँ कसरी त्यत्तिकै हाल्नु?
तपाईँको कस्तो नबुझ्नु भएको?
ए साउनी आमाले त कुरा नगरौँ न, यता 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 जोख्नु लु सबै तपाईँको सुन कति छ जोख्नु त।
पर्दैन यो, तपाईँ लानु। अब हुन्छ भरे भोलि।
ल तपाईँहरू नै सुन किन्नु बेच्नु, म पनि पछि किन्नु आउँला है, आज सकिनँ।
म सबै लान्छु।
अब तपाईँले अब सुन किन्न नसके पनि होइन, तपाईँलाई केही नहोस्, सुन पानी छर्किनुहुन्छ, चोखो चोखो।
अँ पर्दैन, मेरो पैसा चाहिँ दिनु।
अनि तपाईँले लैसकेको छ त नि,
अघि 20 रुपियाँको सुन, 20 रुपियाँको सुन चिमातेर दिएको।
सुनको नाममा अनि पैसा चाहिँ आफैले खाने।
तपाईँले दुई लाख लगेको होइन, 20 रुपियाँको 2 लाख चिमटेर दिइसक्यो त हाम्रो साउनी आमाले। ए साउनी आमा,
तपाईँ चाहिँ नहुँदो नबोल्नु न।
तपाईँ अलि यता आउनु न, कस्तो टाईफिटिङ बाजेतिर।
चिमा त सुनै निस्केन, चिमा त धुलो।
ए बाजे, तपाईँ अलि उता सर्नु त।
ल अरे
जस उहाँले तपाईँलाई मन पराइसकेको छ, नत्र हामी सधैँ बसेको रिसाइसकेको।
नातिनी।
तपाईँ सुन बोकेर हिँड्ने जस्तो छ, टिपेर लान्छ। ए त यो बाजे त
ल म हिँडेको नातिनीहरू।
ल बाजे फेरि आउँदै गर्नु पसलमा।
ल ल।
ल हामी पनि निस्किन्छौँ, ल म मिलाइदिन्छु, अब मिलाइदिन्छु। ल नमस्कार है, हामी चाहिँ अब सुन पसल बिक्री वितरणमा बिजी छौँ।
जोख्नु न।
हजुरहरूलाई पनि सम्पर्क चाहियो भने फुलान्डेको आमालाई सम्पर्क गर्नुहोला।
बिजी भयो हजुरहरूलाई होइन, क्यामराम्यानहरूलाई धन्यवाद है।
Thank you so much. सुचना नानीले सबै लिने भन्नुभएको छ, खुसी छु, मेरो पसल पनि बिक्यो। Bye bye.
सबै मै लिइहालेँ अब।
Subscribe my YouTube channel. Thank you so much.